नमस्कार, शुभ प्रभात। सदा झैँ आजको शनिबार पनि यो सानो भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम त हाम्रो 23 र 24 गते जेनजी युवाहरूले गर्नुभएको विशाल यो चाहिँ नेपालकै इतिहासलाई चुनौती दिएर नेपालमा नयाँ कायापलट गरिदिनु भयो र त्यसको बदला पनि संसद विघटन गरेर हिजो भर्खरै नेपालकै पहिलो महिला प्रधानमन्त्रीको रूपमा हाम्रो सुशीला कार्की नियुक्त हुनुभएकोमा उहाँलाई हार्दिक बधाई दिँदै यो भिडियो आरम्भ गर्न चाहन्छु। नेपालको यो भर्खर बदलिदो परिवेशलाई नकार्न सकिँदैन र नयाँ पुस्ता जुन जेनजी पुस्ताहरूले माग गरेको अनुसार नै अहिले चाहिँ हाम्रो सामान्य प्रधानमन्त्री सुशीला कार्की चाहिँ 42औं प्रधानमन्त्री हुन सफल हुनुभएको छ। उहाँले अब यो सरकारलाई कसरी चलाउनुहुन्छ र अन्तरिम सरकार जुन 6 महिनामा उहाँले चाहिँ फागुन 21 गते चाहिँ फेरि चुनाव दिएर चाहिँ देशलाई नयाँ निकास दिने बाटोमा उभिनु भएको छ। यो आन्दोलनको क्रममा अकालमा मृत्यु हुनुभएको अहिलेसम्म 51 जना भेटिएको छ। उहाँहरू सबैको चाहिँ आत्माले शान्ति पाओस् भन्दै उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दै र उहाँका शोक सन्तप्त परिवारहरूप्रति चाहिँ धैर्य धारण गर्ने भगवान्ले पनि त्यस्तो शक्ति प्रदान गरून् र जुन घाइते हुनुभएको छ, देशभरि नै घाइते जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुभएको छ, उहाँहरूको चाहिँ चाँडै स्वास्थ्य लाभ भएर आफ्नो घरमा फर्किनुहोस् भन्ने पनि पूर्ण कामना गर्दछु। र हामीले जुनसुकै परिस्थितिमा पनि हामीलाई चाहिँ एउटा बिमाको आवश्यक पर्छ, चाहे हामी घर बिमा भनौँ अथवा गाडी बिमा भनौँ, बाली बिमा भनौँ, पशु बिमा भनौँ, होइन, सामान बिमा भनौँ, सबैलाई बिमा त एकदम जरुरी छ। हेर्नुहोस् त अहिलेको यो जुन आन्दोलनमा कतिको तहस नहस भएको छ, कतिको धनज्यानको चाहिँ हानि नोक्सानी भएको छ, त्यो बेलामा पनि यदि उहाँहरूले चाहिँ जीवन बिमा गर्नुभएको थियो अथवा चाहिँ स्वास्थ्य बिमा गर्नुभएको थियो अथवा चाहिँ जुन जोखिमपूर्ण बिमा गर्नुभएको थियो भने अवश्य पनि त्यसको चाहिँ क्षतिपूर्ति पाउनुहुन्छ। त्यसैको लागि पनि हाम्रो बिमा समितिबाट चाहिँ आह्वान गरिसकेको छ कि कतिको के के क्षति भएको छ, त्यो क्षतिपूर्ति सम्बन्धित बिमा कम्पनीहरूबाट माग गर्न चाहिँ अपिल गरिसकेको छ, होइन। त्यसै गरी नै हामीले हिजोका दिनमा चाहिँ यदि हामी स्वास्थ्य बिमा गरेको थियौँ अथवा चाहिँ बाली बिमा गरेको थियौँ अथवा जीवन बिमा गरेका थियौँ भनेदेखि अथवा ढुवानी बिमा गरेका थियौँ, होइन भनेदेखि र यस्तै आपतकालीन अवस्थामा चाहिँ यसले काम दिने हो। र कति भनिन्छ नि क्षति भएर चाहिँ करोडपति मान्छेलाई पनि रोडपतिमा बनाउँछ। रोडपति बनेको अवस्थामा पनि उसलाई चाहिँ अलिकति पनि अल्छ हुँदैन, किनभने उहाँले त पहिले चाहिँ बिमा सुरक्षा दिनुभएको छ र त्यो सुरक्षाले चाहिँ यस्तो परेको बेलामा अथवा चाहिँ शिक्षा, स्वास्थ्य, होइन, बिहा वर्तमान अथवा घर जग्गा किन्नको लागि पनि यो बिमा बचतबाट पनि टेवा पुग्ने हुनाले यो चाहिँ जीवन बिमा समयमै गरौँ र हामी उमेर छँदैमै गरौँ भन्न चाहन्छौँ। हेर्नुहोस् त, हामीले जीवन बिमामा जम्मा दुईटा मात्रै च्याप्टर हुन्छ। एउटा जन्म जन्म र अर्को मृत्यु। जुन यो जन्म र मृत्युको बिचमा जति पनि हामी जीवन जिउँछौँ त्यसैलाई नै हामी के अरे त्यसैलाई नै हामीले चाहिँ आफ्नो जीवनयापन राम्रोसित चलाउनको लागि पनि जीवन बिमा गर्नु जरुरी छ। त्यसै भएको हुनाले पनि हामीले जीवन बिमा गरौँ र आफ्नो समय छौन्जेल नै गरौँ होइन। अब भोलि हाम्रो हानि नोक्सानी भइसकेपछि ल ल म बिमा गर्छु भनेर त्यसले क्षतिपूर्ति पाउँदैन। अनि अर्को कुरो, हामी स्वास्थ्य हुँदै नै हामीले चाहिँ जीवन बिमा गर्छौँ अथवा स्वास्थ्य बिमा गर्छौँ भनेदेखि भोलि हामी रोगी हुँदाखेरि चाहिँ त्यसले पक्कै पनि उपचार पाउँछ अथवा क्षतिपूर्ति पाउँछ। तर हामी चाहिँ रोगी भयौँ र ल ल म मेरो यस्तो रोग लागेको छ, मलाई चाहिँ बिमा गरिदिनुहोस् भन्दाखेरि कुनै पनि बिमा कम्पनीले लिन मान्दैन। त्यस्तै गरी आफ्नो आम्दानी छँदा पनि हामीले छँदैमा चाहिँ आफूले कमाएको पैसाको 10-15% मात्रै भए पनि बिमामा, जीवन बिमा, स्वास्थ्य बिमा होइन, अथवा चाहिँ आफ्नो सवारी बिमाहरूमा चाहिँ हामीले लगानी गरेका थियौँ भने भोलि परेको बखतमा चाहिँ हामीले चाहिँ राम्रोभन्दा राम्रो चाहिँ हामीले आर्थिक सुरक्षा पाउँछौँ अथवा स्वास्थ्य बिमाबाट पनि स्वास्थ्य सुरक्षा पाउँछौँ है। त्यसो भएको हुनाले पनि हामीले चाहिँ जीवन बिमा गर्नु, स्वास्थ्य बिमा गर्नु अथवा घर गाडीहरूको चाहिँ बिमा गर्नु नितान्त आवश्यक छ भन्ने कुरामा चाहिँ दुई मत नहोला। र आजको परिस्थिति पनि यस्तै छ। भोलि देशमा के हुन्छ कसो हुन्छ भन्ने कुरा कसैले सोच्न सक्दैन। हेर्नुहोस् न, यहाँ पनि अहिले सोचेकै थिएन, राम्रो सरकारले चलाइरहेको भए, काम गरिरहेको भएको भए आज जेनजी युवाहरू यसरी तात्ने नै थिएन होइन। यो त के अरे पापको घडा चाहिँ एकदम भरिपूर्ण भइसकेर त्यसलाई छाता छुल्ल हुनु मात्रै हुन बाँकी थियो। त्यो बेलामा चाहिँ जेनजी युवाहरूले ल यसरी चाहिँ हामीले कायापलट गर्नुपर्छ अथवा चाहिँ यसरी चाहिँ हामीले देशलाई संशोधन गर्नुपर्छ र राम्रो मान्छेहरू मात्रै देशमा आउनुपर्छ भनेर चाहिँ यो शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि पछि अब समयले कसरी चाहिँ मोड लियो अथवा चाहिँ आन्दोलनले कतातिरको मोड लियो भन्दा होइन, कतिजना भाइ बहिनीहरू मृत्यु हुनुभयो, कति अकालमा उहाँहरू मृत्यु हुनुभयो, कतिको अकालमै चाहिँ घाइते हुनुभयो होइन, कसैको धन सम्पत्ति कति चाहिँ तहस नहस भयो होइन हो। अनि कति हाम्रो चाहिँ राष्ट्रकै धन सम्पत्तिहरूमा पनि त्यहाँ कति तोडफोड र आगजनी भनेर हानि नोक्सानी भयो। अब हाम्रो देशको यो आर्थिक अवस्था त धेरै नाजुक भयो नि है। अब यसलाई चाहिँ फेरि उचाल्नको लागि हामी सबै युवावर्गहरू मिलेर हामीले होस्टेमा हैँसे गरेर थोपा थोपा नै हामीले काम गरेर आफूले आफूले सक्ने योगदानहरू दिएर चाहिँ हामीले राष्ट्रलाई चाहिँ राम्रो गऱ्यौँ र यो घुसखोरीहरूलाई अन्त गऱ्यौँ भनेदेखि हामी अवश्य पनि संसारकै राम्रो देशमा चाहिँ कहलिन्छौँ। हिजोका दिनमा जे जति भयो, अब आउने दिनमा चाहिँ त्यस्ता नराम्रा प्रकृतिका चाहिँ नेताहरू राष्ट्रको जुन उच्च ओहदामा चाहिँ पुग्न नसकुन् है, उनीहरूले चाहिँ टाउको उठाएर पनि हेर्न नसकुन् र देशमा जो चाहिँ देशभक्त सच्चा नेपालीहरू छन्, म त्यो पोस्टमा गएर केही काम गर्छु भन्ने चाहिँ उहाँहरूलाई जोस बल र देशभक्तिप्रति माया ममता छ, उहाँहरू गएर चाहिँ यो देशको बागडोर सम्हालेर हाम्रो देशलाई चाहिँ सुन्दर शान्त बनाउनु नै र शान्तिमय बनाउनु नै आजको हाम्रो देशको आवश्यकता हो जस्तो लाग्दछ। अन्तमा जीवन बिमा हजुरले गर्नुभएको छैन अथवा स्वास्थ्य बिमा गर्नुभएको छैन भनेदेखि आजै गरौँ होइन, कम गर्नुभएको छ भने आफूले सक्ने आफ्नो गच्छे अनुसारको गरौँ भन्दै यो सानो भिडियो हजुरहरू माझमा बन्द गर्ने अनुमति चाहन्छु। अन्तमा यस भिडियोलाई हजुरहरूले आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै यस भिडियोलाई हजुरले नियमित सुन्नको लागि यसलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र मन परेको खण्डमा यसलाई लाइक अथवा बेल बटन पनि दबाएर मलाई सहयोग गर्न सक्नुहुन्छ भने हजुरले केही मैले बोल्दा बोल्दै जाने अनजानेमा केही अप्ठ्यारो कुरा अथवा नराम्रो कुरा भएको छ, त्यसलाई संशोधन गर्नुपर्नेछ भने हजुरले मलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यति भन्दै आजको यो सानो भिडियो हजुरहरू माझमा बन्द गर्ने अनुमति चाहँदै अर्को चाहन्छु र अर्को हप्तामा फेरि हजुरहरू सामुन्ने एउटा कुनै विषय लिएर उपस्थित हुने छु। आजको लागि हजुरहरू माझमा बिदा हुन्छु। हस्त, नमस्कार। यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्।